आइपिओ एफपिओ तपाई पनि भर्नुभएको छ भने त्यसको रिजल्ट कसरी हेर्ने? तपाई पनि आइपिओको रिजल्ट हेर्न चाहनुहुन्छ, कसरी हेर्ने? कुनै पनि कम्पनीको तपाईले आइपिओ भर्नुभएको छ र त्यसको चाहिँ रिजल्ट कसरी हेर्ने? सो साथीहरू, यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला र आफ्नो मोबाइलमा आइसकेपछि आफ्नो मोबाइलमा कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजरलाई मैले ओपन गरेको छु र ओपन गरिसकेपछि सर्च बारको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले यस सर्च बारमा सर्च गर्नुहोला र यहाँ तपाईले सर्च गर्नुहोला CDSC IPO result, यति तपाई लेख्नुहोला र सर्च गर्नुहोला। त्यसपछि तपाईले अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि allotment result, IPO result, CDSC and clearing limited, यसमा चाहिँ क्लिक गर्नुहोला। सो यस अप्सनमा मैले यहाँबाट क्लिक गरिदिन्छु। सो यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ र गरिसकेपछि अब तपाई हेर्न सक्नुहुनेछ कि यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। अब साथीहरू, यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ Jhapa energy limited for local भनेको छ। यता तपाई यस एरोमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ यस एरोमा क्लिक गरिदिन्छु। सो साथीहरू, तपाईले यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले कुन कम्पनीको आइपिओ एप्लाई गर्नुभएको छ त्यो कम्पनी यहाँबाट छान्नुहोला। यहाँ धेरै कम्पनीहरू दिएको छ, यहाँबाट मैले चाहिँ छाने। तपाईले एप्लाई गरेको कम्पनी यहाँबाट छान्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ 16 डिजिटको चाहिँ BOID number भनेको छ। यो आइडी नम्बर कहाँबाट ल्याउने, त्यसको लागि यहाँबाट तपाईले ब्याक आउनुहोला आफ्नो मोबाइलमा। सो यहाँबाट चाहिँ ब्याक आउनुहोला आफ्नो मोबाइलमा र आइसकेपछि यहाँबाट आफ्नो मेरो सेयर एप्सलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँबाट लगइन गर्नुहोला र लगइन गरिसकेपछि माथि प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। सो साथीहरू, यहाँ मैले क्लिक गरेँ र यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने अब तपाईको यहाँ डिटेलहरू देखाउँछ। यसमा तपाई हेर्न सक्नुहुनेछ BOID number, यस आइडी नम्बरलाई चाहिँ त्यहाँ तपाईले दिनुपर्ने हुन्छ। सो यो नम्बर चाहिँ त्यसमा फिलअप गर्नुपर्ने हुन्छ। यहाँबाट अब ब्याक आउनुहोला। सो यहाँ ब्याक आइसकेपछि अब त्यो 6 डिजिटको BOID number यहाँ राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो BOID नम्बरलाई यहाँबाट फिलअप गरिदिन्छु। र साथीहरू, यहाँबाट चाहिँ तपाईले फिलअप गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ इन्टर क्याप्चा। सो अब यता दिएको जुन यो छ यसमा फिलअप गर्नुहोला। चाहिँ तपाईले राम्रोसँग हेरिरहेको छैन भने त्यहाँ आवाज पनि सुनेर लेख्न सक्नुहुनेछ, नत्र यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट अर्को चाहिँ नम्बर आउँछ। सो मैले यहाँ तपाई हेर्न सक्नुहुनेछ क्लिक गर्छु र अर्को आइसकेको छ र यहाँ मैले आवाजमा क्लिक गर्छु, यसलाई सुनेर यहाँबाट मैले फिलअप गरिदिन्छु। सो गर्न सक्नुहुनेछ र यति गरेर तपाईले भ्यू रिजल्टमा क्लिक गर्नुहोला। र साथीहरू, भ्यू रिजल्टमा तपाई क्लिक गरिदिनु होला र यहाँ मैले क्लिक गरेँ र अब हेर्न सक्नुहुनेछ कङ्ग्रेचुलेसन एलर्टेड क्वान्टिटी 10। सो यसरी लेखेर आउँछ भने तपाईको आइपिओ परिसकेको छ। साथीहरू, तपाईको यसरी लेखेर आएको छ कि छैन, पऱ्यो कि परेन कमेन्ट गर्नुहोला। फेरि मिल्नेछु एउटा अर्को।